स्थानीय कला, संस्कृति र मौलिक पहिचानको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यका साथ तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिकाले तीनजुरे संगीत प्रशिक्षण केन्द्र सञ्चालनमा ल्याएको छ। जिल्लामै पहिलो पटक नगरपालिका आफैले सञ्चालनमा ल्याएको संगीत प्रशिक्षण केन्द्र बसन्तपुर बजारमा स्थापना भएको हो। अवसरको अभावमा ओझेल परेका नगर क्षेत्रका प्रतिभालाई व्यवस्थित प्रशिक्षण र मञ्च प्रदान गर्ने लक्ष्यका साथ केन्द्र सञ्चालन गरिएको हो। सङ्गीतमा रुचि भएकाहरूलाई निःशुल्क खाना, बस्न र प्रशिक्षण समेत नगरपालिकाले नै व्यवस्था गरेको छ। नगरपालिकाले विशेष गरी 32वटा विद्यालयलाई सङ्गीत प्रशिक्षकले छनौट गरेका विद्यार्थीहरूलाई आवाससहित सङ्गीत प्रशिक्षण गराउँदै आएको छ।
32वटा स्कुलबाट हामी चाहिँ एउटा सङ्गीत नगरपालिकाले एउटा सङ्गीत टिचर राखेको छ र सङ्गीत टिचरले चाहिँ 32वटै स्कुलमा गएर र विद्यार्थीहरूको स्वर परीक्षण गरेर अलिकति प्रतिभावान, अलिकति राम्रो स्वर भएका चाहिँ के अरे विद्यार्थीहरूलाई चाहिँ यहाँ बसन्तपुरमा ल्याएर हामीले उनीहरूलाई होस्टलको व्यवस्था गरेर होइन सुत्ने, खाने, बस्ने सबै व्यवस्था गरेर चाहिँ निःशुल्क रूपमा यहाँ स्कुलमै पढाउने पनि त्यस्ता खालका विद्यार्थीलाई।
केन्द्रमा गायन, नृत्य तथा वादवादन सम्बन्धी व्यवस्थित तथा स्तरीय प्रशिक्षण हुँदै आएको छ। प्रशिक्षणमा नेपाली मौलिक लोक सङ्गीत, परम्परागत नृत्य तथा वादवादनसँगै आधुनिक शैली र प्रविधिको समेत ज्ञान दिने गरिएको छ।
यहाँनिर राम्रो सिकाएर नानीहरूलाई कमसेकम एउटा राष्ट्रिय स्तरको चाहिँ गायक गायिकाहरू बनाउने, एउटा सङ्गीतको विकास गर्ने, जो चाहिँ अब यो गाउँठाउँमा रहेका प्रतिभाहरू जो चाहिँ अब उजागर हुन पाएका थिएनन्, आफ्नो गाउँठाउँमा लुकेर बसेका थिए, उनीहरूले चाहिँ एउटा सङ्गीत सिक्ने अवसर पाएका थिएनन्। यो गीत सङ्गीत कस्तो हुन्छ, सिकाइ कस्तो हुन्छ, सङ्गीत विद्यालय कस्तो हुन्छ, उनीहरूले एउटा देख्न पाएका थिएनन्। अब त्यस्तालाई पनि एउटा अवसर छ।
प्रशिक्षण केन्द्रको सञ्चालनबाट नगर क्षेत्रमा सांस्कृतिक जागरण, बालबालिकाको आत्मविश्वास अभिवृद्धि, लोकसङ्गीत तथा परम्परागत वादवादनको संरक्षण तथा निरन्तरतामा ठूलो योगदान पुग्ने विश्वास गरिएको छ। नगरपालिकाले खाना बस्नसहित नि:शुल्क संगीत प्रशिक्षण केन्द्र सञ्चालनमा ल्याएपछि संगीत सिक्न सहज भएको प्रशिक्षार्थीहरूको भनाइ छ।
हाम्रो चाहिँ यही नगरपालिकामा होस्टेल खोलेको भएर हामीलाई चाहिँ एकदमै सजिलो भएको छ। नभए हामी चाहिँ टाढा टाढाबाट यहाँ म्युजिक सिक्न आउनु पर्थ्यो र हामीलाई चाहिँ होस्टेल खोलेको भएर यहीँबाट म्युजिक सिक्न एकदमै सजिलो भएको छ र हामीलाई चाहिँ यहाँ खानाको पनि व्यवस्था गर्नुभएको छ।
चाहेर र प्रतिभा भएर पनि सङ्गीतको सैद्धान्तिक ज्ञान लिन नपाएकाहरूका लागि नगरले स्थापना गरेको केन्द्रले अवसरको ढोका खोलिदिएको छ। यो केन्द्रले केवल कला संस्कृतिको स्तर उकास्ने मात्र होइन, सामाजिक र आर्थिक समृद्धिमा समेत महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। सीता लिम्बू, तेह्रथुम।